हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। अनि welcome welcome छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म भिडियो बनाउँदैछु बिहान बिहानै। आज चाहिँ स्पेसल डे हो नि त, आज चाहिँ आमाको मुखाइने दिन हो, त्यही भएर म बिहान बिहानै भिडियो बनाउँदैछु साथीहरू। अनि खाना बनाउँदै अनि भिडियो स्टार्ट गरौँ भनेर अनि म चाहिँ खाना बनाउँदै भिडियो स्टार्ट गर्दैछु। अनि सो अहिले चाहिँ अब म खाना बनाउँदैछु। अनि ए छोरा, ए यसलाई त चकचक भनेको त, ल ल ल ल मेरो बाबा त्यस्तो नगर्नु न, छोराले चकचक गरेर हैरान। अनि खाना बनाउँदै म चाहिँ बनाउँदैछु, ए भिडियो बनाउँदैछु। के कस्तो हुनेछ त आजको मेरो भिडियो? सो आज मैले भिडियो खिच्नु पाएँ भने चाहिँ राम्रैसँगले खिच्छु, नभए अब छोरा छ, छोराले अब चकचक गरेर खासै खिच्नु पनि दिँदैन। अनि त्यही भएर अब कस्तो हुन्छ हेर्दै जानु होला सबैजनाले। अब म यहाँ मासु पकाउँदैछु अनि खाना बनाउँदैछु, हेर्दै गर्नु होला गाइज। अनि मासुको लागि चाहिँ म यहाँनिर मसला पनि कुट्दैछु। यहाँ छ मसला, यो चाहिँ अदुवा लसुन हो, कुटाइसकेँ कुटेर हालिसकेको। अदुवा लसुनलाई चाहिँ मैदा बनाएर हाल्नुपर्छ। हेर चकचक गर्नु थाल्यो। यस्तै छ साथीहरू मेरो फ्यामिली भ्लग। म चाहिँ यहाँनिर छोरासँग मात्रै छु, अनि त्यही हामी दुईजना मात्रै हो। बाबा नचलाउ त, पख न तिमीलाई। मेरो छोरा पनि कहिले निको भएन हौ, बिमारी भएको भएको गर्छ। अब फेरि धामीकोमा लान्छु कि मेडिकल लान्छु थाहा छैन, बिमारी छ। कहिले सन्चोले बस्नु पनि नपाइने भयो, के गर्ने, यस्तै रहेछ जिन्दगी। मसला चाहिँ पिठो हुन लागिसक्यो। यहाँ पिस्नु त एक त मलाई मजै लाग्छ, किनभने अर्कोमा त हात घुमेन, यहाँ talk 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 कुट्यो, एक्सर्साइज पनि हुन्छ। हिजो पनि मैले भिडियो चाहिँ बनाएको थिएँ, तर आज पोस्ट गरेँ। आजको चाहिँ म कहिले पोस्ट गर्छु थाहा छैन, भोलि गर्छु भरे गर्छु थाहा छैन। मैले आज गरेको हिजोको त हिजो त गर्नु सकिनँ, किन मेरो के भएर यो भिडियो नै उयो हुँदैन के। अब खायो अहिले, हेरिरहेको छु मैले। ल मामुलाई दिनुहोस् हो, भुइँको टिपेर खान लागिरहेको। ल साथीहरू हेर्दै जानु होला, मेरो मसला पनि पिसिसक्यो, छोरा पनि आइसक्यो नजिक नजिक हेरेर। बाबा के गर्नु भएको त्यस्तो त्यस्तो नगर यसले त। यी मासु चाहिँ यतिको पाकिसक्यो, मैले अघि नै गएर मासु चाहिँ लिएर आइसकेँ। म मासु त छिट्टै ल्याउँछु क्या साथीहरू। अनि यो चाहिँ 1 केजी हो, 500को मासु हो। अहिले कुखुराको मासुको भाउ पनि बढेको छ नि त। त अघि नै मसला त लगाएको, यो अदुवा लसुन। अनि 400 रुपियाँ, अस्ति त 380 रुपियाँ केजी थियो, अहिले चाहिँ 400 रुपियाँ केजी भएको छ। जहाँ पनि त्यही हो भाउ चाहिँ। अनि हाम्रो लागि चाहिँ तरकारी पनि पाक्दैछ, अब एकछिनमा खाने अनि जाने। छोरा र म जाने। ल ग्यास मरेको ठुलो बनाइदिन्छु। अझै यहाँ त कति बाँकी छ नि यसलाई बनाउनु, कम त छ त यहाँ, यति धेरै छ। भात चाहिँ पाकिसक्यो। मेरो कराही चाहिँ कालो छ है साथीहरू, होइन मेरो सेतो कराही पनि छ, तर मलाई यो अब नफाटिन्जेलसम्म किन अरू चलाउने भनेर यही चलाएको। अर्को खोइ त हौ छोरा, छोप्ने खोइ छोरो। मासु चाहिँ यतिको रहेछ, गच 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 यसले छोपिदिन्छु टक्क लाएर, एकछिनमा हुन्छ।
लुगा मान्छेहरूले
सो साथीहरू हामी चाहिँ अब जाँदैछौँ घर।
लुगा हौ पिसाब फेर्नु हुने थियो नि।
हामी चाहिँ दिदी र म जाँदैछौँ। दिदीले चाहिँ मेरो छोरा बोकेको छ। आमा गरौँ रहेछ यो सामान पनि,
अहिले यहाँ कस्तो गरौँ गरौँको इच्छा छ नि। ठन्डा मात्रै सातो रहेछ।
गर्मी हो के।
अनि 10 भरि 300को केरा, 200को स्याउ,
म कस्तो देखिएको छु भनेर के भने गर्मीले छिटै गएर आइहाल्नु पर्ने, नानीलाई यहाँनिर केक काट्ने अनि नानीलाई यो गराउनु पर्ने।
300 खसी।
म चाहिँ यहाँनिर दिदीकोमा रुममा आइसकेर पनि आमाको मुख हेरिसकेँ। अब चाहिँ म उहाँ हाम्रो आमाकोमा जान्छु साथीहरू। हामी चाहिँ यहाँनिर निस्किसकेको छौँ तिनजना, अनि एकजना दिदी चाहिँ गइसक्नु भएको छ। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू।
गाइज, उहाँको युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला है।
यता त राम्रो बोल्दो रहेछ त मभन्दा त, मलाई त खासै बोल्न आउँदैन नि त, त्यही भएर
आउनु मम्मी।
मलाई त कस्तो अप्ठ्यारो लाग्यो आज त, अत्तेरिका अप्ठ्यारो लाग्यो। अनि तिमीहरू खानु
क्षमा दिनु, म भ्लग बनाउँछु। हेलो, आउनु हुँदैछ?
आउँदैछु।
ल तपाईँहरू चाहिँ आउँदै गर्नु, म चाहिँ गएँ है, बाई। गाइजहरू, हामी चाहिँ यहाँ पुगिसक्यौँ होइन। अब हामी चाहिँ अर्को ठाउँमा केक काट्नु गइरहेछौँ। यहाँ हेर्नुहोस्, छ्यामा र मेरो मम्मी चाहिँ हिँड्नु हुँदैछ।
माथि बनाऊ न है, अनि राम्रो देखिन्छ त।
अनि म चाहिँ हिँडिरहेको छु यहाँ, म चाहिँ भ्लग बनाउँदैछु अहिले होइन गाइजहरू। यहाँ यो गाइज हेर्नुहोस्, हामी चाहिँ हिँडिरहेको छौँ। छ्यामा र यो मम्मी यहाँ हुनुहुन्छ होइन।
ल अब घर पुगेपछि देखाउनेछु होला।
अनि अब हामी चाहिँ घर पुगेपछि देखाउँछौँ। Bye bye.
Finally हामी चाहिँ यहाँ आइसकेको छौँ साथीहरू।
हेलो
कोही देखिनु पर्दैन, बाबुले कराउँछ होला अहिले मलाई त।
किन नाचेको त्यसरी? मन परेन। अबे पाउडर त उसले
ल है साथीहरू, हामी चाहिँ यहाँ आइसकेको छौँ भदै।
क्षमा देखाउन हामीलाई। क्या
यहाँ
उठ्न साना के भोजन म बिरामी छु त।
हेलो गरिदेऊ यहाँ, हेलो।
ल मेरो साइली दिदीले चाहिँ ठिक बनाउँदैछ।
यो
अनि त्यही हो
हेर्नु न क्षमा, यो त झऱ्यो।
यो
मेरो बुवा।
है
ए मेरो छोरा ल है त्यो
लगाइदिनु।
Happy birthday, happy birthday, happy है।
के मान्छे कतिलो गर्छ
सानो छ त, यतापट्टि आएर खिचौँ।
ऊ यहाँ हात पनि लगाइसक्यो।
त? लगेर उहीँ नै गर्नुपर्छ र पनि गर्नुपर्छ त।
प्यारी आमा
के गरेको तिमीहरू?
म त म मात्रै पो जाने त।
2025
अनि के गरेको तिमीहरू?
हाम्रो आपा कराउँदै हुनुहुन्छ।
के भन्छ बाबु?
तँ त पर्खिँदा के आउँछ तँलाई त?
अस्ति उता पनि जानु पर्ने।
कुरा सिस्के
ल अब हाम्रो चाहिँ सबै रेडी भइसक्यो। अनि mother's day आमा, mother's
Happy Mother's Day, happy Mother's Day, happy Mother's Day, happy Mother's Day.
Day. अपेक्षा त खतरा भयो है।
मारिहाल्यो कि सक्यो नि त, आफै सक्यो।
सुरे ह्याङमी ह्याङ म अनि ह्याङसँगै दिनुपर्छ।
अब काट। हाम्रो बुवा चाहिँ यहाँ बसिराख्नु भएको छ।
ए सूर्य, ए ल्याऊ, उसले खानु खोजिरहेछ के, यो देऊ त।
दिनु म दिन्छु।
उसले देऊ न।
सुरानी
नखाने अरे त नभन्ने।
धेरै धेरै बाँच्नु, धेरै धेरै।
मेरो नानी कसले अठाइदिन्छ होला है?
हेर्नुहोस्, छ्यामाले यहाँ गर्नु भइरहेछ।
के के कुराहरू अब छैन,
ए हेर्नुहोस्,
यसले अब आफै के के हो आफै जान्नुपर्छ।
हाम्रो चाहिँ एउटा प्यारी आमाको सङ रिलिज हुँदैछ।
यता देखाऊ है, गिफ्ट दिन्छ है, गिफ्ट दिन्छ।
के खान्छ होला बाबुलाई दिउँ।
ए आमा यो पुरेर
ए हेर्नुहोस् आमाको।
यता चाहिँ देखाउँदैन मलाई त।
ल गाइज हेर्नुहोस्, यहाँ हेर्नुहोस्
अनि आमाले यो नखाइदिएको यो जुवा
सुरानी
हँ?
यो जुवा फेरि भन्यो
देख्नुभयो गाइजहरू।
ए ने।
अनि यहाँ हाम्रो चाहिँ कार्यक्रम सुरु हुँदैछ। यी यहाँ आमा हुनुहुन्छ होइन,
मलाई नि देखाऊ यता।
उकालो उकालो भुन्दैन।
मैले मजाले उता बराबर बनाइदियो भने तिमीले नबनाइदिनु।
अनि छ्यामा उहाँ हुनुहुन्छ। यी भाइ हेलो गरिदेऊ नगर्नु।
भोगी चल्दैन।
ए यहाँ यो मम्मी, मेरो मम्मी यहाँ हुनुहुन्छ।
यसलाई त म नदिने है, यसलाई त म
यो हो नि त, आर्टिफिसियल हो नि त।
ए आमा यहाँ हुनुहुन्छ।
आर्टिफिसियल हो नि त, बनाएको हो नि त यो त।
खोकी चल्छ होला जस्तो लाग्यो।
नेचुरल फ्रुट्सहरू चाहिँ लाग्दैन कि।
गाइज हामी चाहिँ यहाँ कार्यक्रम सुरु गर्दैछौँ होइन।
यत्रो यत्रो के
देख्नुभयो गाइजहरू, बाई बाई होइन। अब बाई बाई गर्नु सुरु गरौँ। अब उहाँ चाहिँ केक खानु हुँदैछ। गाइज उहाँ चाहिँ केक खानु हुँदैछ।
होइन
ए केक खानु हुँदैछ।
आउँदिन के दिनुपर्छ, मैले
यहाँ आमा यहाँ हुनुहुन्छ।
लड्ला है ऊ, लिएर आऊ।
सुरे आऊ गाइस हेर्नुहोस्, देख्नुभयो त? ए आमाले चाहिँ सबैलाई पैसा दिनु हुँदैछ। अब एकछिनमा भेटौँ ल, बाई गाइस।
साथीहरू, अब चाहिँ यहाँ खानेकुराको कार्यक्रम हुँदैछ। हामी चाहिँ घरमै खाएर आएको म चाहिँ, अनि बुवाहरू मम्मीहरू चाहिँ खानु हुँदैछ सबैजना बसेर। मेरो छोराले हेरेर मन नखाने। हाम्रो फ्यामिलीहरू चाहिँ यसरी रमाइलो गर्दै मनाउँदैछ है। छोरा निहाङ, ल नाच नाच ल। यस्तै भयो आजको हाम्रो चाहिँ मदर्स डे।
तिम्रो जस्तो चोखो माया अन्त पाइँदैन, तिम्रै काखमा खेल्न पाए स्वर्ग चाहिँदैन। मेरी आमा प्यारी आमा, मेरी आमा।
हामी चाहिँ अब काम सकेर घर फर्किँदैछौँ। मेरो छोरा पनि यहाँ छ अनि दिदी। सो गाइज,
कति आउँछ र भ्लग बनाएको?
मेरो त धेरै आउँदैन अहिले त, म त भर्खर भर्खरै बनाएको। आमामा कस्तो राम्रो बाटो, यहाँ अप्ठ्यारो बाटो छ। सो गाइज, आजको भिडियो चाहिँ के कस्तो लाग्यो सबैजनाले हेरिदिनु होला मेरो भिडियोलाई, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म घर जाँदा जाँदै बाटोदेखि इन्ड गर्न चाहन्छु। हस् त, बाई बाई।